जसले चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने। उपयुक्त मान्छे पनि छान्नुपर्नेछ, पूर्व न्यायाधीशलाई राखेर न्यायिक जाँचबुझ आयोग बन्छ भन्ने नै हो।
कहिलेसम्म?
घाइतेहरूको निःशुल्क उपचार जो अहिले भइराखेको पनि छ। त्यसै गरी निःशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने त्यो निर्णय भएको छ। त्यो सँगसँगै असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा दिने यसको मतलब, र राष्ट्रिय झन्डा उडाउने निर्णय पनि गरिएको छ आज। त्यसै गरेर क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै, र अहिले पनि 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च समेत गरेर त्यो चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ। त्यसै गरेर घाइतेहरूको निःशुल्क उपचार जो अहिले भइराखेको पनि छ। त्यसै गरी निःशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, खास गरेर यो शवलाई त्यहाँ लैजानको लागि, शव सम्बन्धित ठाउँमा लैजानको लागि हो, र दाह संस्कारमा पनि सघाउने, त्यो क्रममा पनि सघाउने कुराहरू आजको निर्णयमा त्यो भएको छ। त्यसपछि चाहिँ यो आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो, र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज। र जसले चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने, यति निर्णयहरू भएका छन्। र अरू भनेको केही एउटा निर्णय छ, यो अघिल्लो मन्त्री परिषदमा निर्णयको लागि पेश भएको तर निर्णय भइसकेको अवस्था थिएन, ती प्रस्तावहरू चाहिँ सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरिएको छ। मूलभूत रूपमा यिनीहरू नै हो।
भनेपछि यो आयोग बनाउने कुरामा चाहिँ बनि नै सकेको अथवा कति
होइन, यसको त्यो होइन, आज खालि आयोग बनाउने चाहिँ सैद्धान्तिक निर्णय भयो। अब अर्कोचोटि चाहिँ त्यसको अलिकन गृह कार्य गर्नुपर्छ, को व्यक्तिलाई राख्ने होइन। अब सकेसम्म चाहिँ अब न्यायिक छानबिन आयोग अथवा जाँचबुझ आयोग भएको हुनाले न्यायिक पृष्ठभूमिकै न्यायाधीश, पूर्व न्यायाधीशै भइदिएदेखि सबभन्दा राम्रो, पूर्व न्यायाधीश नै हुनुहुन्छ होला, किन भन्दा उपयुक्त मान्छे पनि छान्नुपर्नेछ। कहिलेकाहीँ उपयुक्त मान्छे आउने नआउने त्यो जसलाई सरकारले अनुरोध गर्छ उहाँको उपलब्धता हुन्छ हुँदैन भन्ने कुराहरू पनि छ। तर अहिले चाहिँ हाम्रो अपेक्षा पूर्व न्यायाधीशलाई राखेर न्यायिक जाँचबुझ आयोग बन्छ भन्ने नै हो।
कहिलेसम्म?
यो अब यसको गृह कार्य भइसकेपछि अर्को मन्त्री परिषदतिर पेश गरिन्छ होला।
जुन यो मन्त्रीजी तपाईँले जुन यो जेनजी स्मृति पार्क बनाउने भनेर भन्नुभयो, त्यो कहाँ बनाउने, के गर्ने, के भयो ठाउँ?
त्यो ठाउँ पछि खोजिन्छ, अहिले यो सैद्धान्तिक निर्णय हो।
मन्त्रीमण्डलले पूर्णता पाउने के छ?
त्यो पनि गृह कार्य भइराखेकै छ, गृह कार्य भइराखेकै छ।
भनेपछि जस्तो यो आन्दोलनको एउटा माग भनेको चाहिँ भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्ने छ होइन, त्यसलाई चाहिँ त्यसको बारेमा छलफल भएको भएन, यसलाई चाहिँ
हजुर, आज छलफल चाहिँ भयो, तर यसका अरू प्राविधिक पाटाहरू पनि छन्, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अब राष्ट्रिय सतर्कता केन्द्र छ। अब यी एजेन्सीहरू भइरहेको अवस्थामा थप के कस्तो संरचना भयो भने चाहिँ भ्रष्टाचार निर्मूल गर्नलाई अझ मद्दत हुन्छ भन्ने कुरा त्यो अझै विचार विमर्श गर्नुपर्ने विषय भएको हुनाले त्यसलाई फेरि अर्कोचोटि हामीले छलफल गर्नेछौँ।
म 24 घण्टा भन्दैन, 18 घण्टा सबैले काम गर्नुपर्छ। काम चाहिएको छ, सेवा चाहिएको, प्रभावकारी सेवा चाहिएको छ। मैले सामना गर्छु भनेर आएको छु। त्यो भएको हुनाले म कुनै कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन। सुशासन र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ। पत्रकार साथीहरू, सचिवज्यूहरू, श्रीमान सचिवज्यूहरू, उपस्थित उच्च पदस्थ कर्मचारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई नमस्कार। सर्वप्रथम म आज हामी विशेष परिस्थितिमा यो मन्त्रीमण्डल गठन भएको छ। त्यस एउटा सङ्कटपूर्ण घडीमा, एकदमै अप्ठ्यारो स्थितिमा हामी यहाँ आएका छौँ, यो मन्त्रीमण्डल। र यो अवस्थामा हामी देशको सेवा कसरी गर्न सकिन्छ, देशको अहिलेको चुनौतीपूर्ण घडीमा हामी यसलाई चुनौतीलाई पार गर्दै एउटा निश्चित दिशा दिएर कसरी चाहिँ यो देशलाई समृद्धितिर, राजनीतिक स्थिरतातिर अगाडि बढाउन सकिन्छ भनेर ठूलो चुनौती लिएर हामी आएका छौँ। यो सानो चुनौती होइन, त्यो चुनौतीबाट हामी भाग्नु हुँदैन, यो चुनौतीलाई स्वीकारेर आउनुपर्छ भनेर हामी आएका छौँ। यो सानो चुनौती होइन, ठूलो चुनौती छ। यो चुनौतीको सामना गर्दै यो मन्त्रालय, तीनटा मन्त्रालयको जिम्मेवारी मैले वहन गरेर आएको छु। यो अवस्थामा आउँदाखेरि अब हामी अर्थमन्त्रीज्यूले पनि अस्ति भन्नुभएकै होला, हामी माननीय होइनौँ, यहाँ सेवा गर्न आएका हौँ। माननीय भन्ने शब्द चाहिँ कसैले नभनिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। र मन्त्रीज्यू भनेपछि भइहाल्यो, माननीय शब्दलाई हामी माननीय पनि होइनौँ र हामी जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न, राष्ट्रलाई सही दिशातर्फ लानको लागि एउटा जिम्मेवार नागरिकको हैसियतले आएका छौँ। यसलाई तपाईहरुले पहिलो चाहिँ म सबैलाई आग्रह गर्छु, हामी त्यसतर्फ सबैले ध्यान दिनुहुन अनुरोध गर्छु। म केही विषयहरू पहिला आफ्नो सानो मन्तव्य या लिखित मन्तव्य पढेर सुनाउँछु, अनि केही विषयहरू राख्नुपर्ने विषयहरूलाई थपेर राख्छु र यहाँहरूको केही जिज्ञासाहरूलाई जवाब पनि दिनेछु। आज म गौरव भन्दा पनि गरौँ मन लिएर तपाईहरू सामु उभिएको छु। पछिल्ला दिनहरूमा हामीले राष्ट्रका होनहार युवा गुमायौं। उनीहरू हाम्रो देशको उज्जवल भविष्य थिए। उनीहरूको ज्यान, उनीहरूको त्याग र साहसले चालेको छ। सबैप्रति सम्मान, परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको परिवारजन समवेदना व्यक्त गर्दछु। मृतकहरूको शीघ्र स्वास्थ्य परिवारहरूसँग भेटघाट गर्न गयौं र बालाजीमा पनि मृतक एकजना भाइको परिवारसँग भेटघाट गर्न गयौं र केही संरचनाहरूको भिजिट पनि गरेर आयौं। यो अत्यन्तै मार्मिक छ। यो विषय जहाँ हेर्दा पनि यो राष्ट्रको लागि एकदमै ठूलो क्षति भएको छ। त्यसलाई हामीले मनन गरेर अगाडि बढ्नुपर्ने छ। साथै कर्तव्य पालनाको क्रममा ज्यान गुमाउनुभएका तथा घाइते सुरक्षाकर्मीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूको पीडा सबै मेरो हृदयमा गहिरो रूपमा बसिरहनेछ। आज म भारी जिम्मेवारीका साथ ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था र सहरी विकास मन्त्रीको रूपमा शपथ लिएको छु। मुलुकको पूर्वाधार क्षेत्रको मार्ग कोर्ने मन्त्रालयहरू सम्हाल्ने पद सम्मान मात्र होइन, पीडा र आशाको बीचमा आएको ठूलो जिम्मेवारी हो।
अहिले मेरो उद्देश्य छ, जे भत्किएको छ त्यसलाई मर्मत गर्ने, जे जलेको छ त्यसलाई पुनर्निर्माण गर्ने र शहीदको सपना साकार पार्ने। जनताको आवाज सडकमा उठेको छ, तर एउटा कुरा स्पष्ट पार्न चाहन्छु, न्यायको लडाईँ विद्यालय, अस्पताल, सार्वजनिक सम्पत्ति जलाएर जितिँदैन। यो सम्पत्ति सबै नेपालीका हुन्, विशेष गरी गरिब र युवाका आवाज उठाउँ, तर सम्पत्ति बचाउँ। अहिले विशेष परिस्थितिमा जुन किसिमको घटनाहरू भएको छ, नेपाली जनताको आक्रोश पोखिएको छ, त्यो आक्रोशले धेरै धेरै पूर्वाधारहरूमा क्षति भएको छ, मानवीय क्षति भएको छ। यसमा सरकारको पनि यो जुन गैर जिम्मेवारीपूर्ण जुन किसिमको क्रियाकलाप रह्यो, त्यसले बढीभन्दा बढी क्षतितर्फ धकेल्यो भन्ने मलाई लाग्छ। तर हिंसा होइन, समाधान हाम्रो बाटो हो। अब हामी जे गर्यौं त्यसलाई रोकौं। अब हामी पुनर्निर्माणतिर लाग्नुपर्नेछ, देशलाई एउटा समृद्धितिर अगाडि बढ्नुपर्नेछ, राजनीतिक स्थिरता ल्याउनु पर्नेछ। अब देश रहे मात्रै हामी रहन्छौँ। देशको यस्तो गम्भीर अवस्थामा छ, त्यो गम्भीर अवस्थालाई हामीले अवतरण गराउनु छ। उडेर मात्रै होइन, त्यसलाई सही अवतरण गर्नु हाम्रो दायित्व हुनेछ।